हैकम थियो नि त, एकलवादी थियो नि त। गीता छुने, गौमाताको कसम खाने गर्दै उहाँले चाहिँ नि पराजय गरेर चाहिँ एउटा चाहिँ नि राप्रपामयको उद्देश्य नै नेपालमा गर्नुपर्ने एमसीसी पास संसद र चाहिँ पार्लियामेन्टमा लगेर भने कति विडम्बनाको कुरो। त्यो चिजमा त रोके हो त लिङ्देनज्यूले, रोके हो त भीम रावलज्यूले, रोके हो त अग्नि सापकोटाज्यूले। भनेदेखि अरू सांसदहरू चाहिँ चुनावको खर्च चाहियो भनेर छ नि छटपटिने, पैसा 55 अरब आउँदैन कि भनेर। कसैले पनि 1000 घुस खायो भने त्यो महाभ्रष्टाचारी हो, आमाको रगत खाएको छोरो हो। त्यो भएर म घुस खान्न, घुस खानेलाई पनि म छोड्दिनँ भन्ने जुन अभिव्यक्ति दिनुभयो, त्यसमा चाहिँ नि उहाँको चाहिँ एकदम जनजातिको छोरोले एउटा सराहनीय नेपालको जुन हिजोका पार्टीहरूले जुन गरेका विज्ञप्ति, जुन पार्टीले गरेका हैकम, जुन पार्टीका छन् जुन भ्रष्टाचारीहरूलाई चाहिँ निगालेर उहाँले यी शब्द गरेर चाहिँ उहाँ राप्रपामय हुँदैछ भने लिङ्देनमय भएको छ। हामी नव युवा शक्तिले देश परिवर्तनको लागि चाहिँ हामीले एउटा अभियान मार्फत उजागर गरिराखेका छौँ। साथ समर्थक छ, मेरो तर्फबाट पनि सहयोग हुन्छ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली कार्यकारी टिमका यातायात प्रमुख सानु पूर्वछाने मगर। उहाँसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। साँच्चै देशको अवस्था के छ, आज लिङ्देनमय भइरहेको अवस्थामा तपाईँ चाहिँ किन हाम्रो नेपाल हामी नेपाली अभियानमै हुनुहुन्छ? तपाईँ कुनै पार्टीमा जाने या नजाने, तपाईँहरूको एजेन्डा के छ त? यिनै समसामयिक विषयमा रहेर छलफल गर्नको लागि हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद मेकिङ नेपाललाई।
मैले तपाईँलाई पहिलो प्रश्न कहाँबाट सुरु गर्न चाहेँ भने आज देशमा राजेन्द्र लिङ्देनको एउटा हावाहुरी नै चलेको अवस्था हामीले देखेका छौँ। काङ्ग्रेसका, एमालेका, माओवादीका, फोरमका इत्यादि धेरै युवा साथीहरू चाहिँ राजेन्द्र लिङ्देनलाई सपोर्ट गरेको हामीले देख्दैछौँ नि, पार्टी प्रवेश गरेको पनि देख्दैछौँ। यो एउटा नाटक मञ्चन मात्रै भइरहेको तपाईँले त्यो दृश्य देख्नुभएको छ कि साँच्चै आज देशमा राजेन्द्र लिङ्देनमय हुँदैछ? के लाग्छ तपाईँको विचारमा? प्रश्न पारिदिनुहोस्।
सर्वप्रथम त हजुरलाई धन्यवाद दिन चाहन्छु। राजेन्द्र लिङ्देन एउटा जनजाति र लिम्बूको छोरो। हिजो राप्रपामा मैले सुनेअनुसार हिजो केही सदस्य लिन पनि उहाँ मैले नलिने नलिने भन्ने किसिमको पनि थियो अरे। तर अहिले आउँदाखेरि लिङ्देनज्यूले के गरे भन्ने महत्त्वपूर्ण विषय चाहिँ कहाँनिर छ भने, एक त नेपाली काङ्ग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौला प्लस पूर्व गृहमन्त्री, उहाँलाई पनि पराजय गरेर उहाँले चाहिँ राप्रपालाई चाहिँ एउटा पार्टीको चाहिँ स्थायित्व दिनुभयो। त्यसपछि अहिले जुन राप्रपा पार्टीका पूर्व अध्यक्ष कमल थापा, उहाँको त हैकम थियो नि त, एकलवादी थियो नि त। अनि गीता छुने, गौमाताको कसम खाने गर्दै उहाँले चाहिँ नि पराजय गरेर चाहिँ एउटा चाहिँ नि राप्रपामयको उद्देश्य नै अध्यक्ष एकजना बस्नुहुन्न होइन, एकलौटी हिसाबको बस्नुहुन्न, हैकम हुन्न भन्ने छ नि। यी हैकमहरू तोडिँदै आउँदाखेरि र अर्को एउटा महत्त्वपूर्ण उहाँले के भन्नुभयो भने आम 3 करोड नेपालीको माझ कसैले पनि 1000 घुस खायो भने त्यो महाभ्रष्टाचारी हो, आमाको रगत खाएको छोरो हो। त्यो भएर म घुस खान्न, घुस खानेलाई पनि म छोड्दिनँ भन्ने जुन अभिव्यक्ति दिनुभयो, त्यसमा चाहिँ नि उहाँको चाहिँ एकदम जनजातिको छोरोले एउटा सराहनीय नेपालको जुन हिजोका पार्टीहरूले जुन गरेका विज्ञप्ति, जुन पार्टीले गरेका हैकम, जुन पार्टीका छन् जुन भ्रष्टाचारीहरूलाई चाहिँ निगालेर उहाँले यी शब्द गरेर चाहिँ उहाँ राप्रपामय हुँदैछ भने लिङ्देनमय भएको छ। यसमा मेरो पनि छ नि साथ समर्थक छ, मेरो तर्फबाट पनि सहयोग हुन्छ। तर अब राप्रपामा किन गएन भन्ने विषयमा चाहिँ म के भन्न चाहन्छु भने हामी नवयुवा शक्तिले देश परिवर्तनको लागि छ नि हामीले एउटा अभियान मार्फत उजागर गरिराखेका छौँ। भोलि फेरि राप्रपा पनि त्यही परिस्थितिमा भएर फेरि गाली गर्नुपर्छ कि भन्ने हिसाबले हामी अहिले छ नि तटस्थ बसेछौँ।
भनेपछि हाम्रो नेपाल हामी नेपालीको टिमको तर्फबाट तपाईँ यातायात प्रमुख हुँदै गर्दाखेरि राजेन्द्र लिङ्देनलाई साथ र सपोर्ट हुनेछ तपाईँको अभियानद्वारा, तर तपाईँ पार्टी प्रवेश चाहिँ अहिले नगर्ने भन्न खोज्नुभएको हो। प्रश्न पारिदिनुहोस् है आज तपाईँ सानुजी।
होइन, पार्टी प्रवेश भन्ने चाहिँ पार्टी प्रवेश नै ठुलो कुरो होइन क्या, साथ समर्थक ठुलो हो।
हजुर
सबै ठाउँमा छ नि एक तिहाईको छ नि, एक तिहाईको बहुमत लिएर छ नि आइदियो भने आम नेपालीले छ नि लिङ्देलज्यूको जुन श्रद्धेय अध्यक्ष लिङ्देलज्यू हुनुहुन्छ उहाँको छ नि नेतृत्वबाट छ नि देश परिवर्तन, देशमुखी, विकासमुखी होइन, राप्रपा शक्तिको छ नि एउटा छ नि विकासमुखी भएर गयो भने अवश्य छ नि हामी पनि प्रवेश गर्न कुनै आपत्ति छैन नि त।
हजुर।
त्यो भएर छ नि अहिले हामीले के बुझिराखेका छौँ भने र
तपाईँहरू चाहिँ पर्ख र हेरामा हुनुहुन्छ।
होइन पर्ख हेर
तपाईँको हाम्रो नेपाल हामी नेपालीको भ्रष्टाचार विरुद्धको महाअभियानका संयोजकजी आज राप्रपामा प्रवेश गरेर प्रवक्तै भई उहाँ चाहिँ आज चाहिँ एउटा वरिष्ठ प्रवक्ता हुँदै गरेर देशव्यापी रूपमा चाहिँ दौडामा हिँडिसक्नु भएको छ। तपाईँ चाहिँ पर्ख र हेरामा बस्ने?
होइन होइन त्यस्तो होइन होइन त्यस्तो होइन,
तपाईँहरू नाटक किन गर्न चाहनुहुन्छ? प्रष्ट भएर जानुहोस्, जनतालाई नझुक्याउनुहोस्। अब
त्यो होइन। किनभने झुक्क्याउने कुरै छैन यहाँ। मैले संयोजकज्यूलाई कहाँबाट कसरी कुन हिसाबले सहयोग गर्नुपर्छ भन्ने हामीले गरिराखेका छौँ र उहाँहरूलाई चाहिँ हामीले धन्यवाद पनि दिइराखेका छौँ। जुन अहिले कार्यक्रमको सेड्युल प्रवक्ताको हैसियतले जुन हाम्रो नेपाल हामी नेपालीको संयोजक भइरहँदा र अहिले राप्रपामा गएर यी कार्यनीतिहरू र छ नि कार्यक्रमका भिजनहरू दिइरहँदाखेरि एकदम उहाँलाई छ नि मुरी मुरी धन्यवाद छ र उहाँलाई चाहिँ हामीले साथ दिएका पनि छौँ होइन। त्यो भएर छ नि संयोजकले सबै गरिराखेको छ भने आवश्यक परेर छ नि उहाँले फोन गरेर के गर्यो भने हामी पनि चाहिँ साथ सपोर्टको लागि अगाडि जानेछौँ होइन।
भनेपछि अहिलेसम्म तपाईँलाई फोन नगरेकोले गर्दाखेरि तपाईँलाई चाहिँ आउनु पर्यो, तपाईँहरू राप्रपामा नभनेकोले गर्दा तपाईँ ब्याकमा हो।
होइन त्यो होइन आवश्यक
पहिले चाहिँ मलाई फोन गरेर अथवा मलाई बोलाएर ल सानुजी अब राप्रपामा प्रवेश गर्नु पर्यो, तपाईँको राप्रपालाई एकदमै खाँचो छ भनेपछि मात्र जाने तपाईँ।
होइन, यस्तो
भनेपछि तपाईँलाई जुन पनि पार्टीले बोलाएदेखि तपाईँलाई इज्जत गरेर बोलाएदेखि जाने, तर आफू झुकेर नजाने।
होइन इज्जत
मेरो पनि साथ सपोर्ट रहनेछ, अब म पनि राप्रपालाई साथ दिनेछु भनेर चाहिँ नजाने। तपाईँलाई लिङ्देनजीले नै फोन गरे मात्र जाने, तपाईँलाई ज्ञानेन्द्र शाहीले फोन गरे मात्र जाने, नभए राप्रपामा नजाने। भोलि शेरबहादुर देवालले फोन गरेदेखि काङ्ग्रेसमा जाने, पर्सि ओलीले फोन गरेदेखि एमालेमा जाने। तपाईँहरूको नियति यही हो।
होइन, गलत हो, गलत गलत तपाईँले छ नि त्यो बुझ्नु गलत होइन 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 होइन, त्यो एकदम गलत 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 हो।
तपाईँहरूलाई हामीहरू किन किन अवसरवादी जस्तो देखिरहेछौँ?
किनभने मैले हिजो अभियानबाट भ्रिकुटी मण्डप र छ नि बानेश्वरमा जुन आन्दोलनमा टेर ग्यास आँसु ग्यास र छ नि प्रहरीको पिटाइ खान के रहरले गएको हो भनेदेखि छ नि अहिले जुन तपाईँले काङ्ग्रेसको नाम लिनुभयो, एमालेको नाम लिनुभयो, माओवादीको नाम लिनुभयो होइन, काङ्ग्रेस माओवादीमा पनि जुन एकलवादी अध्यक्षको हैकम छ नि नवयुवा शक्तिले चाहिँ तोड्नुपर्छ राप्रपा जस्तो।
हजुर
अब जाग्नुपर्छ यो नवयुवाहरू, देश जाग्नुपर्छ भनेदेखि चाहिँ नि तपाईँको राप्रपाको जुन अहिले सन्दर्भ आइरहँदाखेरि संयोजकले फोन गर्नुपर्ने, राप्रपाका श्रद्धेय अध्यक्षले फोन गर्नुपर्ने भन्ने छ नि जुन प्रश्न गर्नुभयो, त्यो प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने हामी र म व्यक्तिवादी भएर काम गर्ने होइन। किन उहाँहरूको विचार छ, विचारको आवश्यकता अनुसार छ नि हामीलाई पनि आवश्यक भयो भने
हजुर।
आम 3 करोडको छ नि आवश्यक रहेछ नि 3 करोड नेपालीले बुझ्यो भने त अवश्य पनि सबै राप्रपामा जान्छ भन्ने छ नि। एकलवादी हिसाबको छ नि फोन गरेन यो गरेन भन्ने कुरा होइन। जहाँ कि आवश्यक उहाँहरूलाई विचार अनुसारको आवश्यक परेर कहीँ चाहिँ हामीले केही साथ सपोर्ट गर्नु पर्यो भने हामी पछि हट्ने छैनौँ भनेर त भनिरहेको छौँ। त्यो भएर चाहिँ नि फोनै गरेर चाहिँ जाने आउने होइन, किन मेरो जिल्ला महोत्तरी, महोत्तरीको बर्दिवास नगरपालिका 4 होइन, मैले महोत्तरी क्षेत्रको आम दिनदुखी महोत्तरीवासीलाई निगाल्दै 14 अञ्चल 77 जिल्लाका दाजुभाइ बुवा आमाहरूलाई सबैलाई मैले माया गर्न जान्नुपर्छ र त्यो चिज मसँग हुनुपर्छ। त्यो भएर चाहिँ नि फोन गरेर जाने आउने होइन, विचारका नीतिहरू र युवा शक्तिहरूलाई छ नि एकताबद्ध गरायो भने सानो पूर्वछाने पनि नजाने भन्ने कुरो छैन।
अब तपाईँले यति मिठो कुरै गर्दा अब स्थानीय चुनाव नजिकै छ, लगभग अब 1.5 महिना 45 दिनको हाराहारी बाँकी छ हैन? यहाँका युवालाई जुन बर्दिवास नगरपालिका युवालाई अथवा महोत्तरी जिल्ला जुन तपाईँको कार्यस्थल भन्नुहुन्छ, जन्मस्थल भन्नुहुन्छ, यहाँका युवाहरूलाई तपाईँका विचारहरू एकचोटि पस्किदिनुहोस् त। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? ती युवाहरूलाई अब चाहिँ यो स्थानीय चुनावमा कसरी भाग लिन भन्नुहुन्छ अथवा कुन पार्टीमा कसरी जाओ, के भन्न चाहनुहुन्छ एकचोटि बताइदिनुहोस् त।
होइन, नवयुवकलाई चाहिँ मैले त चाहिँ यहाँका मेरो जुन हिजो सँगै खेली खाई पढी लेखी होइन एकै ठाउँ हामी छ नि हुने बेलाका साथीहरूलाई सबैलाई भनेको छु, हिजो छ नि म आफ्नो जन्मथलो छोडेर कर्मथलोमा रहिरहँदाखेरि जुन यी 31 वर्ष पछिको जुन राप्रपामय भइराखेको छ नि त, त्यो अवस्थामा त 31 वर्ष पहिला त म 11 वर्षको थिएँ। 11 वर्षदेखि त मैले काङ्ग्रेस हेरेँ, नेकपा एमाले हेरेँ, माओवादी हेरेँ होइन, गणतन्त्र भन्ने हेरेँ, लोकतन्त्र भन्ने हेरेँ। के पाएँ भने लोकतन्त्रको नाममा लुटतन्त्र पाएँ, भ्रष्टाचारी पाएँ, जताततै छ नि अराजकै अराजकहरू पाएँ। भनेदेखि पार्टीका विधान नराम्रो होइन, तर पार्टीको विधानलाई मिचेर जुन व्यक्तिवादी हाबी छ नि र व्यक्तिको आचरण गलत हो भनेर छ नि आम महोत्तरीका नवयुवक युवाहरूलाई उजागर गर्दै हाम्रोलाई होइन राम्रोलाई, देशलाई होइन आफ्नो क्षेत्रलाई, अनि मेरो क्षेत्र मेरो छ नि नगर वडा गाउँ कमिटी बलियो भएर गयो भने नि अनि देश र छ नि केन्द्रको कुरा गर्न सुहाउँछ नि त। त्यो हिसाबले युवालाई जगाइराखेका छौँ, उठाइराखेका छौँ। जस्तो अहिले 7 नम्बर प्रदेश, 1 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 3 नम्बर प्रदेश अहिले जति देखिराखेका छौँ सबै ठाउँमा गएर छ नि उजागर गरिदिनु हुने राप्रपाका सम्पूर्ण टिमलाई छ नि धन्यवाद दिन चाहन्छु। अग्रिम शुभकामना पनि छ। यस्तै गरी 2 नम्बरमा पनि अब छ नि मैले सुने अनुसार अब पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरा, सप्तरी 8वटा जिल्ला पर्छ। 8वटा जिल्लामा पनि एउटा छ नि नारायणघाट र इटरी जस्तो केन्द्रीकृत बर्दिवास हो भनेर छ नि बर्दिवासमा पनि राप्रपाका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्देनज्यू, यस्तै गरी छ नि प्रवक्ता ज्ञानेन्द्र साईज्यू, केन्द्रीय सदस्य रेखा थापाज्यू, यस्तै गरी छ नि धवल शमशेर राणाज्यू, उहाँहरू आउने भन्ने कुरा सुनिएको छ यही चैत 30 गते। यसमा पनि म पनि खुसी भएको छु, म पनि त्यहाँ पुग्नु सक्छु कि त्यहाँ गएर छ नि मैले पनि केही हौसला र छ नि एउटा छ नि जोस जागर मधेसलाई पनि राम्रो गरौँ लिङ्देनज्यूले भनेर जस्तो मधेसमा एकदम बिकबिक्ती छ भ्रष्टाचारी,
भनेपछि आज तपाईँलाई तपाईँकै स्थानीयवासी जहाँ नगरपालिका छ, वडा कार्यालय छ, ती पहिलेका नेतृत्वकर्ताहरूले यहाँका जनतालाई सन्तुष्टि नदिएको, विकासमा खासै चासो नदेखाइएको, त्यसैले गर्दा यी भनेका विकास विरोधी हुन्, यी व्यक्तिगत हाबी भइसकेका व्यक्तिहरूलाई हामीले पूर्ण ल्याउनु हुँदैन। राजेन्द्र लिङ्देनको टिमलाई अब समर्थन गर्नुपर्छ, अनि मात्रै हाम्रो समाज विकास हुन्छ। समाज विकास भयो भने देश विकास हुन्छ, नभए हाम्रो देश दिन प्रतिदिन यिनै व्यक्तिलाई फेरि पनि हामीले ल्यायो भने खाडलमा पर्छ भन्न खोज्नुभएको हो, प्रश्न पारिदिनुहोस्।
यसमा छ नि तपाईँको राम्रो गरेको भए 2077 साल 11 महिना 26 गते छ नि ज्ञानेन्द्र साईज्यू छ नि बर्दिवास चोकमा आएर छ नि किन डाटा सहित छ नि उफ्रिनु पर्ने, किन छ नि चौतर्फी छ नि यो भनेर बर्दिवास नगरपालिकाको दिनुपर्ने। यस्तै गरी छ नि बझाङको हेमराज थापा एउटा विद्यार्थी, एउटा आवाजका धनी, उहाँ आएर छ नि प्रत्यक्ष उहाँको भ्रष्ट भिडियोमा छ, तपाईँ त छ नि भ्रष्टाचारी मेयर भनेर बोलेको छ। त्यो भएर चाहिँ मैले यहाँ आम युवाहरूलाई त भनेको छु, हामी महोत्तरीका युवा नभएकै हौँ त, के महोत्तरीका युवाले चाहिँ यहाँका मेयरलाई नचिनेकै हो त भनेर हामीले त यत्रो छ नि म आफैले यत्रो खबरदारी गरेर छ नि गरेछ होइन। हाम्रो युवाहरू कहाँ गयो, अब युवा शक्तिले के गर्नुपर्ने हो भनेर यदि विकासकै उसमा हेर्ने हो भने सर्लाहीका छ नि सर्लाहीका मेयर र छ नि सर्लाहीका मान्यज्यूहरूले छ नि बाख्रा र भैँसी हिँड्ने ठाउँमा छ नि पिच बाटो छ कालोपत्रे, निकासन विकासन यही महोत्तरीको छेउ धनुषा जिल्ला, त्यसको हेर्नु त्यो तपाईँको छ नि त्यो लालगढदेखि मासतिर, लालगढदेखि तलतिर ढल्केबरतिर गएर तपाईँको हेर्ने हो भने सुँगुर र छ नि तपाईँको गाई हिँड्ने ठाउँमा छ नि पिच बाटो छन्। अनि महोत्तरीका छ नि सांसदहरू, महोत्तरीका मेयरहरू होइन, प्रदेश सांसदज्यूहरूले छ नि के गरे भनेर त स्पष्ट विकासका पूर्वाधार त देखिएको छ। त्यो भएर चाहिँ नि अब लिङ्देलज्यू कहाँ र राप्रपामा छ नि युवाहरू जाने नजाने भन्ने कुरो भन्ने आफ्नो स्वतन्त्रता र चाहिँ वैचारिक विचारका नीति लिएर चाहिँ भरे जम्मै लिङ्देलज्यूकैमा जान्छ होइन। भोलि कोही मन नपरेछ भने तटस्थ बस्ला, कति स्वतन्त्रमा जान्छु भने हा, तर विकासमुखी छैन।
अर्को एउटा मैले प्रश्न सोधेँ, केही युवाहरूको के भनाइ छ भने राजेन्द्र लिङ्देनले फेरि राजा बोको, राजा ल्याउने तर्खरमा लाग्यो, यो देशद्रोही हो, यो हिजो हामीले निरकुशलाई फालेका थियौँ, फेरि त्यही निरकुश ल्याउने भयो यसले, त्यसले गर्दा खबरदारी गर्नुपर्छ भन्ने एक पक्ष युवाको आवाज फेरि उठिरहेछ।
बर्दिवास र महोत्तरी जिल्लामा विकासमुखी छैन
राजेन्द्र लिङ्देनले उठाएको मुद्दा जुन राजा ल्याउनुपर्छ देशमा, राजा बिना चाहिँ देश चल्न सक्दैन भन्ने जुन मुद्दा छ, त्यो तपाईँको विचारमा सत्य छ कि छैन?
होइन। त्यो राजा
के लाग्छ, राजा ल्याउनुपर्छ हाम्रो देशमा, आवश्यक छ कि छैन?
त्यो बोक्नु सक्छ र लिङ्देलज्यूले राजालाई? अनि एउटा जनजातिको छोरोले छ नि राजै बोक्न गएको हो त। उहाँले देश परिवर्तन र छ नि विकासमुखी भनेर चाहिँ नि भ्रष्टाचारी मुक्त हुनुपर्छ भनेर गएको हो क्या। अनि सबैको छ नि म आफै अचम्म पर्छु क्या, राजा बोक्न गएको, राजा ल्याउन गएको, राजा भित्राउन लगाएको भनेर छ नि हिजो भर्खरै छ नि कतिपय छ नि तत्त्वहरूले छ नि ज्ञानेन्द्रले छ नि जिताएको, यी जम्मै भ्रम चिजहरू छ नि हामीले युवाहरूमाझ र आम नेपालीमाझ चिर्नुपर्छ। एउटा जनजातिको छोरोले राम्रो विचार लिएर गएको भने तपाईँको छ नि राजै बोक्नु पर्ने हो नि, राजै बोक्नु पर्ने, राजा बोक्नु पर्ने होइन। सबैले क्लियर बुझ्नुपर्छ। हामीले भनेछौँ प्रत्यक्ष छ नि कार्यकारी र छ नि श्रेणमुनि राष्ट्रपति त भनिराखेको छ त। अनि हामी कहिले नबुझ्ने, अनि ए लिङ्देलज्यूले चाहिँ एउटा भ्रम फैलाएर राजा ल्याउनु भने विचार ल्याएर दिएर चाहिँ नि नेपाल विकासमुखी हौन् भनेर चाहिँ तपाईँले देख्नुभयो नि हिजो छ नि एमसिसीको बारेमा छ नि एमसिसी कोअपरेसनलाई पास गर्नुहुन्न भनेर छ हुन्न भनेर लिङ्देल, राजेन्द्र लिङ्देलज्यू, भीम रावलज्यू अनि अग्नि सापकोटाको मात्रै दायित्व हो त? उहाँहरूलाई मात्रै देश चाहिएको हो त? अरू छ नि तिनवटा पार्टी, चारवटा पार्टी छ नि मधेसी दल लगायतका पार्टीहरूले चाहिँ नि एमसिसीको नाममा छ नि देश बेचेर खाइदिने, अनि स्वच्छ छवि र नवयुवक छ नि आवाजहरूले छ नि एमसिसीको बेच्नुहुन्न, कुनै पार्लियामेन्टमा छ नि एमसिसीको मुद्दाहरू लगेर पास गरेको छैन। अनि नेपालमा गर्नुपर्ने एमसिसी पास संसद र छ नि पार्लियामेन्टमा लगेर भने कति विडम्बनाको कुरो।
त्यो चिजमा त रोके हो त लिङ्देनज्यूले, रोके हो त भीम रावलज्यूले, रोके हो त अग्नि सापकोटाज्यूले। भनेदेखि अरू सांसदहरू चाहिँ चुनावको खर्च चाहियो भनेर छ नि छटपटिने, पैसा 55 अरब आउँदैन कि भनेर। अनि उहाँहरूले त चाहिँ देशको गर्वका साथ नेपाल भूमि छ नि नेपालीपन कहीँ नजाओस्, भोलि छ नि युक्रेन र छ नि रुस नहोस्, अफगानिस्तान नहोस्, भोलि छ नि जनताले गद्दापी जस्तो लखट्छन् तपाईँहरूलाई भनेर छ नि बारम्बार भन्दा पनि छ नि तपाईँको सम्झौता गरे त भनिदिन्छ नि। स्वच्छ युवाले छ नि देश गर्छु भन्दा अनेक किसिमको भ्रम फैलाएर छ नि जो कहिले राम्रो विचार लिएर आउन्न। अहिले त छ नि काङ्ग्रेस, एमाले, माओवादी, मधेसी दल पार्टीले त छ नि स्वतः छ नि बेच्दैछ नि त देश 55 अरबमा। यत्रो यत्रो चाहिँ कर उठाउनु पर्ने छ नि 8 खरब उठ्नु छ, यसमा चाहिँ किन ध्यान नदिने? के छ त्यहाँ? कुन तार लगाएको छ, कुन बार लगाएको छ त्यो ट्याक्स उठाउनलाई भन्दै छ नि। लिङ्देनज्यूले छ नि केही विचारका नीतिहरू लिएर आउँदाखेरि लिङ्देनज्यूभन्दा पहिले पनि त थिए त, गीता छोएर कसम खाने, गौमाता छोएर कसम खाने, तर त्यो धर्म र चाहिँ राजा, धर्म र राजा ल्याउने न्युमा तपाईँको छ नि गीता र चाहिँ गौमाता छोएर छ नि उप प्रधानमन्त्री तथा केही मन्त्री पाउँदा त लामपसार भएर गए त गणतन्त्रको उसमै।
भनेपछि तपाईँले अङ्कित मैले त्यही त तपाईँले भन्न खोजेको मैले अहिलेको बुझाइ अनुसार कमल थापालाई तपाईँले अङ्कित गर्नुभयो, जो कमल थापाले एउटा अध्यक्षको पद हार्ने बित्तिकै उहाँले लिङ्देनज्यूलाई स्वागत गर्नुपर्ने ठाउँमा आज हामीले स्वागत गरेको पनि देख्यौँ होइन। ल मलाई चाहिँ मैले हिजो राजा बोकेर धर्म बोकेर हिँडेको थिएँ, मेरो चाहिँ यो मैले चाहिँ ठुलो गल्ती गरेको रहेछु, अब म चाहिँ गणतन्त्रतिर जान्छु, म अब चाहिँ राप्रपा नेपाल बनाउँछु भनेर आज अर्को पार्टी खोलिसक्नुभयो। साँच्चै उहाँले हार स्वीकार गर्न नसक्नुपर्ने कारण के रहेछ त? के लाग्यो तपाईँलाई?
उहाँको छ नि पदको एउटा छ नि हाबी होइन,
एउटा चाहिँ अभिभावकको भूमिका खेल्नुपर्ने ठाउँमा उहाँले अर्को पार्टी खेल्नुको अर्थ भनेपछि हाम्रो देशमा पद बेगर यी नेताहरू बाँच्न नसक्ने नै रहेछन् त।
व्यक्तिवादी हाबी। अब हो, सही कुरा गर्नुभयो तपाईँले। त्यही भएर छ नि उहाँ पदको हाबी, व्यक्तिगत हाबी। म छ नि फल्ना फल्ना छ नि मलाई थाहा छैन, तर राप्रपामा देखेको जुन नीतिले त छ नि अब राप्रपाको जस्तो छ नि नीति काङ्ग्रेसमा पनि अब लागू हुनुपर्छ, एमालेमा लागू हुनुपर्छ, अब तपाईँको माओवादीमा हुनुपर्छ। अब जहिले छ नि एउटै व्यक्ति छ नि 5-6 चोटि प्रधानमन्त्री खानुपर्ने, एउटै व्यक्ति छ नि ऊ बाँचुन्जेल अध्यक्ष खानुपर्ने, अनि आउने पिँढीले चाहिँ के खाने? जो स्वच्छ छवि हुनेले छ नि देशलाई छ नि अध्यक्ष भएर छ नि हाँक्नु नपाउने भन्ने छ नि। यी सामान्ती सोचहरू सबैमा चाहिँ हट्नुपर्छ। मेरैमा सामान्ती छ भने त्यो मैले चाहिँ हटाउनु सक्नुपर्छ।
मैले तपाईँलाई एउटा प्रश्न अर्को जोड्न चाहेँ। अघि तपाईँले एमसिसीको 55 अरबको कुरा गर्नुभयो। यो 55 अरबमा चाहिँ यी विभिन्न पार्टीका दलालहरूलाई खरिद गरिएको हो, यिनीहरू बिके भनेर भन्दै गर्दा तपाईँलाई मैले एउटा सम्झना याद दिलाउन चाहेको, जुन महाकाली सन्धिमा, त्यो महाकाली सन्धि गर्दा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो भने प्रतिपक्षको नेता वामदेव गौतम हुनुहुन्थ्यो भने त्यो कार्यदलको संयोजक चाहिँ तपाईँलाई केपी शर्मा ओली हुनुहुन्थ्यो भने पशुपति शमशेर जबरा त्यसको जलस्रोत मन्त्री हुनुहुन्थ्यो भने प्रकाश चन्द्र लोहनी तपाईँलाई चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो भने रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो। राप्रपामा अहिले दुईजना तिनै व्यक्ति छन्। हिजो त्यो सन्धि गर्दा नेपाली जनतालाई झुकाइएको भनेर आम नेपाली जनताले भन्दैछन्। 1 खरब 21 अरब वर्षको आम्दानी हुन्छ भनेर जुन त्यो सन्धि गरिएको थियो, आज त्यो सन्धिबाट नेपालले त्यो पाएको छ कि छैन त? यो कुरा तपाईँहरूले बुझाउन आज किन सकिराख्नु भएको छैन जनतालाई, जसरी 55 अरबमा आज देश गुलाम गरो भन्दै हुनुहुन्छ तपाईँहरूले?
त्यसमा छ नि के छ भने तपाईँको जुन प्रकाश चन्द्र लोहनी पशुपति शमशेरको जोड्नुभयो नि, उहाँहरूको हातमा त डाडु र पन्यौ थिएन होला नि।
हजुर,
डाडु पन्यौ त शेरबहादुरज्यूकै हातमा थियो त।
खबरदारी त गर्न सकिन्थ्यो नि त।
खबरदारी गर्छ नि, एक लकडी क्या जरेगा एक राम क्या करेगा भन्ने उखान सुन्नु भन्छ
बरु म यो सन्धि गर्छु, तर म यो सन्धि तपाईँहरूले गर्नुहुन्छ भने म यो सन्धिमा तपाईँहरूलाई साथ दिँदिनँ, बरु म मेरो पदबाट राजीनामा दिन्छु भनेर उहाँहरूले पदबाट राजीनामा दिनु पर्थ्यो नि त, किन सक्नु भएन?
होइन। छल कपट छ नि गरेर पनि गरे होला, उहाँलाई थाहा नभए होइन।
कहाँ हुन्छ त्यो?
त्यो त तपाईँको चाहिँ मेन प्रधानमन्त्री भएपछि सतो चाहिँ अहिले विरोध गर्दा गर्दा चाहिँ एमसिसी कसरी लागू भयो हैन? फेरि त्यो बेलामा चाहिँ तपाईँको चाहिँ यो त महाकाली टनकपुरहरूको त चाहिँ हिजो काङ्ग्रेसले बेचेर खायो, त्यो त यथार्थै छ।
त्यही त यो कुराहरू तपाईँले समाजमा आज जसरी उनीहरूले एउटा भ्रम छडेर चाहिँ गगन थापाज्यूले 55 अरबमा हामीहरूले चाहिँ यो सहयोग मागेको अब 80 अरब माग्नुपर्छ, अर्को छिमेकीसँग 90 अरब माग्नुपर्छ भन्दै गर्दा हिजो तेरै पार्टीको प्रधानमन्त्रीले महाकाली सन्धि गर्दा यो झुक्याएर गरेको थियो, आज हामीहरूलाई झन् दिन प्रतिदिन कङ्गाल गर्दै गएको छ भनेर बुझाउन सक्ने क्षमता ल्याकत त तपाईँहरूमा पनि छैन जस्तो देखिन्छ नि।
अहिले चाहिँ तपाईँको किन छैन? हामीले खबरदारी गरेका छौँ। तपाईँको चाहिँ टनकपुर बेच्ने बेलामा, महाकाली बेच्ने बेलामा म सायद केटाकेटी छ नि काखै दुधे बालक थिएँ होला, त्यो बेला मैले नसक्नुको छ नि बेग्लै कुरो। जब यहाँ एमसिसी भन्दा पहिले व्हाइट बडी ललिता प्रकरण सुन तस्करीको बारेमा त हामीले कराएकै छौँ। त्यो पछि एमसिसी आयो, एमसिसीमा त हामीले टेयर ग्यास, आँसु ग्यास, लौरो छ नि प्रहरीको कति खायो त त्यो हामीलाई थाहा त। भन्दा देशको छ नि नेपाली आमा रोइरहेको बेलामा छ नि सबैले खबरदारी गरौँ भनेर भन्दा भन्दै पनि यिनीहरूले नै बेचे होइन। ल हेरौँ त, महाकाली, टनकपुर, कोशी, गण्डकी कसले बेचे? काङ्ग्रेसले। अनि त्यसपछि छ नि भूकम्पको बेलामा जस्ता कसले चोरेर बेचे? काङ्ग्रेसले होइन। अब यहाँ चाहिँ बाख्रा बोका पाल्छु भनेर 2 करोड 3 करोड
11 करोड
11 करोड
टोटल खर्च त 70 करोड भन्दैछन् अहिले त, वायुचालनको 8वटा करोड
11 करोड, अब 70 करोड पनि आउँदैछ भोलि छ नि, अब अरबै पुग्ला भने बाख्रा र छ नि बोका पाल्नलाई चाहिँ त्यत्रो लुट गरेर छ नि कसले चोरेर खाए? त्यही काङ्ग्रेसले होइन। अनि अहिले एमसिसी पनि छ नि सबै छ नि गरेर नि काङ्ग्रेसले नै बेचे होइन नेपाली जनता। तर अझै पनि हामीले भनिराखेका छौँ जनता मात्रै बिकिएको छ, भोलि नेपाल छ नि यदि बेचिन लाग्यो भने हामी छोड्दैनौँ भनिराखेका छौँ।
होइन। तपाईँहरूले यति मिठो कुरा गर्दै गर्दा जनतालाई किनेको छ, जनता बिकेको छ, जनता बिकेको छ, जनतालाई यिनीहरूले किनेको छ भन्दै गर्दा आज तिनै जनता मरुभूमिमा गएर चाहिँ कोही बेहालको अवस्थामा छन्, कसैले मेन पावरले तीन युवाहरूलाई बेचेका छन्, उहाँ लगेर चाहिँ कुकुरको दशा बनाएका छन्, नेपालमा ठगी धन्दा चलाएर आम नेपाली जनतालाई दुःख दिएका छन्। त्यस्ता जनतालाई तपाईँहरूले उद्धार गरेको मैले पाइनँ। तपाईँहरूको के यो राजनीतिक भाषाभन्दा माथि एउटा पीडितलाई सहयोग गर्नुपर्छ। बर्दिवासका जनताहरू पनि विदेशमा गएर पीडित होलान्, काठमाडौँमा गएर चाहिँ उहाँहरू पनि कुनै मेन पावरबाट ठगिएका होलान्, हामी उनीहरूको पनि आवाज बन्छौँ भन्ने कुरा त हामी कहीँ देख्दैनौँ नि।
छैन छैन छैन, तपाईँलाई देखाइदिउँ मोबाइलमा, यो छ नि सबै मिडियामै दिनुपर्ने। मैले 17वटा केस हेरेँ, तर एउटा यो ठिक छ, मैले यहाँ देखाइदिउँ त्यो मान्छेलाई पनि म उपस्थित गराइदिउँ त गर्नेको।
उजागर गर्नु पर्यो नि त। आज तपाईँहरूको पावर भनेकै मिडिया होइन।
मैले छ नि धनुषाको एउटालाई चाहिँ साउदीबाट उद्धार गरेँ। बस अस्ति भर्खर छ नि एउटा चाहिँ प्यारालाइसिस छ नि हुल्लाएको छ नेपालमा, अहिले ठिक भएको छ, अनिल स्याङतान भन्ने सिराको मलेसियाबाट उद्धार गरेँ। कति डेथ बडीहरू चितवन, पर्सा, मोरङ त्यस्ता त्यस्ता ठाउँमा छ नि हामीले चाहिँ सक्ने सहयोग गऱ्यौँ। त्यो त हामीसँग प्रत्यक्षै छ त, अनि सबै मिडियामै गएर दिनु पर्यो। के हो भने
लाखौँ युवा ठगी छन्, तिनीहरूलाई पनि तपाईँहरूले आफूसँग आकर्षित गर्नुपर्ने क्षमताहरू हुनुपर्थ्यो भन्न मैले खोजेको हो।
होइन, उहाँहरू छ नि
जो युवाको तपाईँहरू बुलन्द आवाज बनेर चाहिँ तपाईँ अग्रपङ्क्तिको भूमिकामा रहेर उहाँहरूलाई साथ सपोर्ट गर्न सक्नुहुन्थ्यो। धेरै युवा अहिले दुई चारजना युवालाई मात्रै देखाएर भने यहाँ लाखौँ युवा ठगिएका छन्, लाखौँ युवा पीडित छन्।
सक्ने ठाउँमा र छ नि हामीसँग
युवामय बनाउने भन्ने युवालाई साथ नदिने
होइन, सक्नेलाई छ नि र हामीसँग ठोकिनेको छ नि उद्धार हामीले गरेका छौँ। र छ नि उहाँहरू जानुभन्दा पहिले म कसरी ठगिएको छु भनेर चाहिँ उहाँहरूको चाहिँ पढाइ हेरेर ब्याचलर चाहिँ डिग्री गरेको छ। उहाँहरू किन जान्छ त युवाले? यहीँ छ नि केही गरेर खाँदा हुन्न,
ठाउँ छैन नि त।
ठाउँ किन छैन? जम्मै जग्गा छ नि खाली छ।
दिनुहुन्छ तपाईँ? दिने तपाईँले? तपाईँले दिने ती युवालाई?
मैले
आज चाहिँ एउटा तपाईँसँग सोर्स फोर्स भएन भने एउटा चाहिँ के अरे तपाईँलाई कृषिमा म कुनै काम गर्छु मलाई लोन चाहियो भन्दा ती युवाले पाउँदैनन्। उसँग सोर्स फोर्स पावर छैन भने के गर्ने? उनीहरूले माटो खाने, माटो उत्खनन गर्ने।
हो त्यही पावर त्यो युवाले तोड्नु पर्यो। त्यसमा चाहिँ त्यो युवालाई चाहिँ म साथ दिएर चाहिँ म पनि गरेर चाहिँ नि ती हैकमहरू तोड्नु पर्यो, भ्रष्टाचारीहरू मुक्त गर्नु पर्यो भनेर कराएको कराएकै छौँ त हामी। अब चाहिँ सठो गाठो पाएर चाहिँ त्यहाँ पैसाको देखाउँदाखेरि तपाईँको केही थाहा नहुने, अनि पछि लास्टमा उहाँ पुगेपछि भेडा चराएपछि भेडा चराउनेमा हालिदिन्छन्। कति छ नि तपाईँको छ नि आफूले नभएको काममा छ नि उहाँहरू हालिदिनुहुन्छ। त्यो भएपछि नि अनि युवाले चाहिँ जानुभन्दा पहिले सोच्नुपर्ने हो कि होइन? त्यो भएर छ नि हामीले बारम्बार भनेका छौँ, म सजग हुनु पर्यो र हामी सजग हुनु पर्यो भन्ने चाहिँ युवाहरू ठोकिनु पर्यो, सम्बन्धित निकायमा चाहिँ नि घचघचाउनु पर्यो। जस्तो अहिले चाहिँ धेरै अभियन्ता नवयुवक र चाहिँ युवा जोस उहाँहरूसँग परामर्श गर्नु पर्यो। यी चिजहरू छ नि सिन्डिकेट लगाइएको छ। हेर्नुहोस्, कर्मचारीमा पनि तपाईँ ट्रेड युनियन खोलेर सिन्डिकेट, होइन? अब वैदेशिक रोजगारमा पठाउने पनि तपाईँको एउटा छ नि युनियन खोलेर एउटा संस्था खोलेर छ नि सिन्डिकेट छ। सरकारले त भनेछ नि 10,000 र छ नि 80,000 भन्दा कहीँ पर्दैन भनेर, यिनीहरूले त छ नि 80,000 पर्ने ठाउँमा तपाईँको छ नि 35 लाख 40 लाख उठाएर पठाएका छन्। जहाँ 10,000 भनेको ठाउँमा चाहिँ 1.5 लाख 1,30,000 उठाएर पठाएका छन्। अनि कति भ्रष्टाचार त्यहाँ गरिएको छ, अनि के भएको छ भने त्यहाँ निगाल्ने कि ननिगाल्ने? हामी सक्षम र छ नि सरकार छ नि यदि देशको छ नि युवाप्रति छ नि अगाडि बढेको भए अरू देशले जस्तो वर्कर छ नि हाम्रो नेपालमा छ नि, नेपालमा हामीलाई चाहिन्छ भन्ने चाहिँ यो अब कहिले पट्टी खोल्ने? त्यही भएर चाहिँ युवा आवाज उठेर अगाडि बढ्नु पर्यो, देशको आवाज लिएर अगाडि बढ्नु पर्यो।
भनेपछि अबको आवाज भनेको लिङ्देनको आवाजलाई जसले समर्थन गर्छ त्यो नेपालको आवाज हुनेछ भन्न खोज्नुभएको?
होइन, एकजना लिङ्देनले के गर्दा लिङ्देन जस्तो छ नि तपाईँको केही नभए पनि यहाँ हजारौँजना लिङ्देन युवाहरूले साथ दिउन्, देश विकासमुखी, कार्यनीतिमुखी र तपाईँको छ नि एउटा विकासमुखी भएर छ नि अगाडि बढ्छ।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका, मैले यो शब्द गरेको भए पनि मेरो बर्दिवासवासीलाई अरू धेरै फाइदा हुन्थ्यो भन्ने शब्द छन् भने अन्तिममा राखिदिनुहोस्।
अनि सम्पूर्णलाई म छ नि दुई हात जोडेर के भन्न चाहन्छु भने म बर्दिवासको भूमि र महोत्तरी जिल्लामा जन्म लिइरहँदाखेरि मैले गर्व मेरो जिल्लाको र छ नि मेरो बर्दिवास नगरपालिकाको गर्नुपर्छ भने सर्वप्रथम मेरो पहिलो छ नि भन्न चाहन्छु। र यस्तै गरी आम बर्दिवासवासीले अब यी 4-5वटा पार्टीहरूले हामीलाई कालो पट्टी र आश्वासनमा छ नि लगेर तपाईँको छ नि भड्खालोमा हालेको छ। अब हामी भड्खालोमा नपरौँ, राम्रो मान्छे लिङ्देन, नेल्सन मण्डेला, किम जोङ जस्ता छ नि महोत्तरीका युवा र छ नि महोत्तरीका नारी शक्तिहरू जन्मिन्छ भने सानो पूर्वछाने जहिले साथ दिन तयार छ। अब जसले विचार राम्रो लिएर आउँछ त्यसलाई साथ सपोर्ट रहिरहन्छ र सानो पूर्वछाने भोलि चित्त बुझ्यो भने कोही कसैले छ नि मेरो स्वतन्त्रतामाथि केही पनि गर्दैन। म मेरो छ नि चित्त बुझ्यो भने लिङ्देनलाई छ नि म साथ सपोर्ट र छ नि भोट पनि दिन्छु। यसको साथसाथै जिल्लावासीले अब निगाल्न आवश्यक छ। सानो पूर्वछाने पार्टीमा प्रवेश
भनेपछि राप्रपामा प्रवेश गर्ने तपाईँको सम्भावना देखिन पाउँछन् यहाँका जनताले।
होइन, सानो पूर्व सबैले पाउँछन्, तर आजको कुरा भोलि किन, भोलिको कुरा आज म किन गर्ने? म जस्तो छ नि कल्पना गरेर बसेका होला नि यहाँ। भोलि चाहिँ नि सानो पूर्वछाने गयो भने चाहिँ कतिजना यहाँ जान्छन् भनेर छ नि यहाँ तर्सेका पनि छन्।
तर सानो पूर्वछानेको भनाइ हाम्रोलाई होइन राम्रोलाई चुनौ, देश विकास गर्नको लागि
हो हो
सबैको हात एक ठाउँमा ल्याएर अगाडि बढौँ भन्न खोज्नुभएको।
हो, यो एकता नै ठुलो, यो एकता मैले बारम्बार यहाँ छ नि नगर प्रमुखदेखि लिएर वडा अध्यक्षज्यूहरूलाई पनि मैले बारम्बार खबरदार गरेको छु। सडक विभागदेखि लिएर यहाँ छ नि ड्राइभर यो जुन भर्सी पुल भनेको छ त्यसमा पनि मैले गरेको छु। त्यसमा मैले अग्रज नरहरि गौतम, चिरञ्जीवी हमाललाई लगेर सम्म गरेको छु। यहाँका नगर प्रमुख भन्ने जहाँ कि हामीले म्यान्डेट दिएर पठाएको थियौँ नि, के के विकास गर्यो भने चाहिँ छर्लङ्ग छ। रात खोलादेखि पूर्वको सिमाना हेर्नुहोस् धनुषा छ, बाँके खोलाकोदेखि पश्चिम हेऱ्यो भने सर्लाही छ, सर्लाहीमा चाहिँ बाख्रा र चाहिँ भैँसी हिँड्ने ठाउँमा चाहिँ काले पत्रे पिच छ। धनुषामा गयो भने सुँगुर र चाहिँ गाई हिँड्ने बाटोमा पिच छ। यो महोत्तरीको तपाईँको 2.5 किलोमिटर यो बस्तीको भूभाग छ। यहाँ गएर अहिले निगालौँ सेतामे र छ नि रोडमा हिँड्दाखेरि सेतामै हुन्छन्, घरमा पुग्दाखेरि पुरै कालो हुन्छ। त्यो हिसाबले छ नि यहाँका महोत्तरीका वासी सबैले छ नि नगर प्रमुख र छ नि यहाँका मान्यज्यूले रोग बकाएका छन्। त्यो भएर छ नि महोत्तरी वासी जाग्नु पर्यो, महोत्तरीका युवा उठ्नु पर्यो, महोत्तरीको नारी शक्तिले छ नि नाकमा गएर कोपार्नु पर्यो, अनि महोत्तरीको निकास हुन्छ अनि विकास हुन्छ। हाम्रोलाई होइन राम्रोलाई लिएर जान्छौँ। लिङ्देन जस्तो यहाँ छ नि अब हजार जन्मिन्छन्। यति भन्दै म छ नि हजुरले जुन मेकिङ नेपालमा जुन बोल्ने अवसर र ठाउँ दिनुभयो, यसमा छ नि म मेकिङ नेपाल सम्पूर्ण टिम र सम्पूर्ण पत्रकारलाई म दुई हात जोडेर छ नि अबको स्थानीयलाई जगाउँ, संसदीयलाई भ्रष्ट गर्नेलाई लखटाउँ र हाम्रोलाई होइन राम्रोलाई छ नि सिंहदरबार छिराउँ र देशको विकास गरौँ। धन्यवाद।
हस्, यहाँको आफ्नो अमूल्य समय, अमूल्य शब्द र संवाद पनि राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट उत्तर उत्तर तपाईँको प्रगति होस् भन्दै शुभकामना दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।